नचल्ने भयो भने हेर्नुहोस्, यी सबै ठाउँबाट सुक्खा गराएर सफाई गराएर रविलाई लगेर फेरि सत्ता चलाउँछन्। यो देश यस्तो हो। योभन्दा तल्लो स्तरको राजनीति संसारमा कहीँ पनि हुँदैन। चालकहरूलाई 1 लाख र 5 लाख धरौटीमा छोड्दा रवि लामिछानेलाई 60 लाख धरौटी। त्यस कारणले अब योभन्दा बढी धरौटी तोक्दैनन्, योभन्दा अप्रिय निर्णय अरू तिनवटा जिल्ला न्यायाधीशले गर्दैन भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? यसको जवाफ त कसैले पनि दिन सक्दैन।
ल ठिक छ, त्यो निर्णय भयो।
मैले अब अलिकति घुमाएर कूटनीतिक भाषामा भने, किनभने योभन्दा अप्रिय निर्णय अब तिनवटा जिल्ला न्यायाधीशले गर्दैनन् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ?
हो, त्यो निर्णय ठिक
उनीहरूलाई कुहिएर फ्यात्त फर्सीको भेट्नु भएर झर्न आँटेको छ। यी चाहिने त्यो सरकार संसदमा उभिन सक्दैन, लाज सरम घिनले भन्नु त।
त्यो निर्णय पनि गरे, रविले पनि मजाले तिर्दै गए भनेदेखि यसको निकास चाहिँ के हुन्छ?
अब उनलाई त्यो पूर्वाग्रह रूपमा जुन संसदले निलम्बन गरेको छ त्यो फुकुवा गरिपाऊ भनेर सुप्रिम कोर्टमा आउनु पर्यो, किनभने उनीहरूले त गर्दैनन् यो कुरा, राजनीतिक रूपमा प्रतिशोध छ, निलम्बन गर्दैन हुने अवस्थामा निलम्बन गरिएको छ, त्यो निलम्बन उनीहरूले फुकुवा गर्दैन, फुकुवा नगरेपछि त रवि त फेरि। त्यस कारणले रविले यो तीन ठाउँबाट धरौटीमा छुटे, सादा तारिकमा जेमा छुटे पनि मेरो निलम्बन चाहिँ गैर कानुनी छ भनेर सुप्रिम कोर्टमा परमादेशको आदेशको लागि र उत्प्रेषणको आदेशको लागि चाहिँ तुरन्त रिट दायर गरिहाल्नु पर्नेछ। त्यो रिट त अहिले नै दायर गरे पनि हुने हो उनले। किन म गगन थापा जस्तो बुरुक्क उफ्रेर प्रमाण छ भनेर अहिले दुलातिर पस्ने मान्छे होइन।
प्रेम सुनिलजी, स्वागत छ लोकतान्त्रिक टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। हजुरले पहिला पनि जोरदार रूपमा आवाज उठाएको यो रवि लामिछाने प्रकरण नै भन्नु पर्यो, यो सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म कुरो थियो। तर अहिले कास्की जिल्ला अदालतले 65 लाखमा धरौटीमा रिहा र पछिल्लो समय भने बमोजिम काठमाडौँले पनि 60 लाखमा धरौटीमा रिहा गरिसकेपछिको कुरामा अब फेरि रूपन्देहीमा मुद्दा दर्ता गरिदिए भन्ने किसिमका समाचार आइरहेछन्। अब चितवन र रूपन्देहीमा चाहिँ आफै जाने भन्ने कुरा आइरहेछ, अब दर्ता होला सायद, त्यो कुरा आइरहेछ। अब यहाँ चाहिँ नि रवि लामिछानेले विभिन्न किसिमका कुरा आएका छन्। अब रवि लामिछाने अब यहाँ न्याय पाउँदैछन् अथवा न्याय पीडितले न्याय पाउन खोज्दैछन् अथवा चाहिँ यो धरौटीले के कुरा गर्दैछ, यो कुरा उठिरहेछ, भन्नुहोस् त सर।
हस्, धन्यवाद सन्तोषजी। हामीले के बुझ्नुपर्छ भने कुनै पनि मान्छेलाई मुद्दामा सफाई हुँदैछ अथवा उसलाई दोषी करार गरिएन, दोष लगाइएन, न्यायको आँखामा दोषी देखिएन भने सादा तारिकमा छोडिन्छ र भरसक त सादा तारिक पनि लगाइँदैन, त्यत्तिकै छोडिन्छ। यो कुरा हामीले जिन्दगीमा कहिल्यै पनि कानुनी भाषामा नभुल्नुपर्ने कुरा हो। त्यो कुरा चाहिँ रविका फलोवरहरू र उहाँका वकिलहरूले त्यति स्पष्टसँग बुझे जस्तो मलाई लागेन। किनभने पोखरामा तिनवटा मुद्दा थिए, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। त्यहाँ 65 लाख मागिएको छ भने खुद काठमाडौँको स्वर्णलक्ष्मी सहकारी सम्बन्धमा मुद्दा सम्बन्धमा, जबकि काठमाडौँमा सम्पत्ति शुद्धिकरण मुद्दा छैन, सहकारी ठगी र सङ्गठित अपराध मात्रै को कुरा गरिएको छ, दुईटा मुद्दामा 65 लाख धरौटी लिएको छ र खुद त्यही सहकारीका सञ्चालकहरूलाई एकजनालाई 1 लाख र एकजनालाई 5 लाखमा छोडिएको छ। उनीहरू मसिना मान्छेको नाम नलिउँ भनेर मैले नलिएको हो। जो सहकारीको सञ्चालक हो, सञ्चालकको पदाधिकारी हो, जसले सहकारी सञ्चालन गर्छ, सहकारी जिम्मा लिन्छ, ती मान्छेहरू 1 लाख र 5 लाखमा धरौटीमा छुटेका छन् भने त्यही सहकारी मुद्दामा रविलाई 60 लाख रुपियाँ धरौटीमा छोडिएको छ। र पोखराको जुन न्यायाधीशको आदेश हो त्यसमा पनि रवि वर्तमान अवस्थामा दोषी छैनन् भनी करार गरिहाल्न सकिएन भन्ने वाक्य छ भने काठमाडौँमा पनि त्यही वाक्य अलिकति घुमाएर लेखिएको छ, दोषी नदेखिएका होइनन् भन्ने भाषा छ। त्यस कारणले जुन हिसाबले रविका वकिलहरू र शुभचिन्तकहरू हामीले न्याय पायौँ भनेर एकदम नारा जुलुस गरेर हिँडेका छन्, त्यो कुरामा फिटिक्कै दम छैन र त्यसमा गम्भीरताका साथ लाग्नुपर्ने देखिन्छ भने अब तपाईँले भनेअनुसार रूपन्देही, चितवन र पर्सामा फेरि घट्टीमा दुई दुईवटा मुद्दा लाग्दा पनि 6वटा मुद्दा छन् र त्यो 6वटा मुद्दामा कति धरौटी मागिन्छ भन्ने कुराको ले पनि ठुलो अर्थ राख्छ। अहिलेकै धरौटी तपाईँलाई 60 र 65ले यदि मैले ठिक सम्झेँ भने 1 करोड 25 लाख भयो।
हो।
60 दुना 120 र 5ले गर्दा 1 करोड 25 लाख भयो। अब तिनवटा जिल्लामा कति धरौटी आउँछ भन्ने कुरा भयो। अनि वीरगञ्जको सहकारी, चितवनको सहकारी र रूपन्देहीको सहकारीको बिगोबारे अहिले हामीलाई स्पष्ट भएन, किनभने हामीले अहिले तुरन्त अपडेटेड भएका छैनौँ। र त्यस कारणले गर्दाखेरि जुन हिसाबले शुभचिन्तकहरूले, रविहरूले, रविका परिवारले र वकिलहरूले कुरो बुझेका छन्, त्यो कुरो बुझाइमा मेरो चाहिँ पूर्ण असहमति छ सन्तोषजी।
होइन, त्यो असहमति छ, तर अब रवि लामिछानेलाई यति धेरै यो दुवै ठाउँमा धेरै धेरै चाहिँ रकमको धरौटी माग्नु पनि यो एउटा जेल सजाय जेल गरे जस्तै हो भन्ने कुरा जस्तै योभन्दा अगाडिका मिडियामा बोल्नु भएको छ पूर्व न्यायाधीश बलराम केसीले, यो चाहिँ एउटा अब यो पनि गर्नु हुँदैन, यति धेरै सबैतिर एउटै मुद्दामा 5 ठाउँ लानुपर्ने आवश्यकता पनि छैन भनेर उहाँ त न्यायमूर्तिले बोल्नु भएको छ नि त, यो विषयमा के भन्नुहुन्छ?
उहाँ बलराम केसी सर्वोच्च अदालतमा वकिलबाट जानुभएको र अनुप शर्मा बलराम केसीहरू एकदमै शुद्ध, निष्कलङ्क, निष्पक्ष र दिमागले गिदीले भेटेसम्म जहिले पनि एकदम निष्पक्ष न्याय गरेर नगनाएका न्यायाधीश हुन्। बलराम केसीको नाम तपाईँले लिनुभयो, तपाईँलाई मलाई दुवैजनालाई धर्म हुन्छ, यदि धर्म मान्ने हो भने प्रकृतिमा हो भने हामीलाई सद्विचार पलाउँछ। बलराम केसी त्यस्ता न्यायाधीश हुन्, उहाँको म ठुलो भक्त हुँ। र यसबाट स्पष्ट के देखिन्छ भने रविलाई राजनीतिक प्रतिशोध साधिँदैछ भन्ने कुरा स्पष्ट देखिएको छ। र रविले जे बुझेका छन् र रवि र रविका वकिलहरूले धरोटीमा छुटाउनुलाई ठुलो मुद्दाको जितको रूपमा लिएका छन्, त्यो कुरामा मलाई त्यति विश्वास लाग्दैन भने बलराम केसी पूर्व माननीय न्यायाधीशज्यूले भन्नुभएको कुरा अत्यन्त राम्रो कुरा हो। त्यो 3 जिल्लामा पनि डुलाएरै छोड्छन्। अब उहाँले भन्नुभयो उहाँ एकदम निष्कलङ्क निष्पक्ष मान्छे, उहाँको नाम लिँदा पनि आज हाम्रो दिन शुभ हुन्छ, त्यस्ता न्यायाधीशले भनेको कुरा। अब उहाँको कुरामा सहमति राख्दै रविलाई प्रतिशोधको हिसाबले देश लागेको छ र रविको तर्फबाट जुन किसिमले जनताहरू लागेका छन् त्यो उनको पहिला काम गरेको कीर्तिको अथवा पहिला काम गरेको मान्छे उद्धार गरेको मान्छेको समस्याहरू त्यो सिधा कुरा टेलिभिजनमा बोलिदिएको त्यसको गुण पनि हो। र रविले जुन हिसाबले रविहरूले फिलिङ गरेका छन् न्याय भयो भनेर त्यो कुरामा चाहिँ उनीहरूको गलत छ भन्छु म।
अब यो हिसाबमा के बलराम केसी अथवा हजुर जस्ता व्यक्ति अरू पूर्व प्रधान न्यायाधीशहरू, अरू न्यायाधीश पूर्व न्यायाधीशहरूले पनि यस्तै कुरा गरिराख्दाखेरि रविले चाहिँ के क्लिन चिट पाउनु पर्थ्यो त अथवा के हुँदैछ त यहाँ?
क्लिन चिटै पाउनुपर्छ भन्ने कुरामा हामी अहिले बोलिहाल्न अलिक अप्ठ्यारो हुन्छ। न्यायाधीशहरूले हामीले त्यो चाहिँ उसको जिल्ला न्यायाधीशको अधिकार क्षेत्रमा हस्तक्षेप भयो भन्ने कुरा पनि आउन सक्छ। म खुदै मुद्दा फैसला गर्ने श्रमको 16 जिल्लाको डाइरेक्टर भएर बसेको र मैले एकदम व्यापक रूपमा मुद्दा छिनेको र मैले छिनेका मुद्दाहरू अहिले कोही सर्वोच्चमा रिट भएर गएका, कोही श्रम अदालतमा पुगेका र कोही रिटै गर्न नसक्ने अवस्था न्याय परेको भन्ने हुन्छ। तपाईँलाई कुनै पनि मान्छेले फ्रड मुद्दा हालेको छ भने पनि तपाईँले सही न्याय गर्नुभएको छ भने त्यसको दिल दिमागले भन्छ कि यो मुद्दामा मैले फ्रडै मुद्दा हालेको थिएँ, यो मलाई अन्याय परेको होइन, फलानाले बडा गतिलो गरी फैसला गर्यो, मलाई भोडखारामा हालिदियो, म गलत थिएँ भनेर त्यो फटा पक्षले पनि भन्छ। तपाईँलाई पीडित पक्षले त मैले न्याय पाएँ भनेर एकदम जहाँ जहाँ बाँचुन्जेल हाम्रो प्रशंसा गरेर हिँड्छ। त्यस छिटै दिनुपर्छ, यही आदेश गर्नुपर्छ भनेर भनिहाल्न चाहिँ उनको न्याय क्षेत्रमा हस्तक्षेप हुने हुँदा त्यसरी बोलिहाल्न सकिँदैन। तर एउटा कुरा खुलेर के भन्न सकिन्छ भने खुदका सहकारीका सञ्चालकहरूलाई 1 लाख र 5 लाख धरौटीमा छोड्दा रवि लामिछानेलाई 60 लाख धरौटी भनेको 12 गुणा, 5 12 25 60, 12 गुणा बढी धरौटी लिएर छोडिएको छ। त्यहाँबाट हेर्दाखेरि त रविलाई अदालतले निष्कलङ्क रूपमा लियो भन्ने कुरा त देखिँदैन नि सन्तोषजी। सत्य तितो हुन्छ, truth is bitter so that it has no alternative भन्छ। सत्य सत्य नै हो, सत्य तितो हुन्छ, त्यसलाई अर्को भाषामा बोल्नै सकिँदैन, त्यसैले त तितै बोल्नुपर्छ भन्ने कुरा हो सन्तोषजी।
अब एट लास्ट जस्तै अब दुई तिनवटा जिल्ला घुमाएर पनि यसै गरी 60 70 1 करोड 50 लाख चाहिँ नि धरौटी तिर्दै गएर रवि खुसी हुँदै हात हल्लाएर बाहिर निस्कियो भने र भनेदेखि राजनीतिक हिसाबमा कस्तो मोड हुन्छ अथवा चाहिँ नि न्याय पीडितले न्याय कसरी पाउँछन् त?
कस्तो गम्भीर कुरा उठाउनु भयो, त्योभन्दा अगाडिको बिर्सियो भने फेरि तपाईँले तान्नु होला मलाई। रविलाई थुन्सेकको बहस भएपछि थुनामा राख्ने भनेपछि मात्रै रविलाई सांसद पदबाट निलम्बन गर्नुपर्ने हो, जबकि पोखराले थुन्सेकको बहसमा थुन्सेकमा जेलै पठाएन भनेको मतलब थुन्सेकमा हिरासतमा लगेन। पहिला पहिला जे थुनेको हो, तपाईँले नबुझेको, कानुनका विद्यार्थीहरूले नबुझेको कुरा के भने त्यो प्रहरीले आफ्नो हिरासतमा राखेको हो। त्यो प्रहरीले हिरासतमा राखेको अवस्थामा नेपालको संविधान 2072 को धारा 248 को उपधारा 3 को विशेष व्यवस्थाले सांसदलाई त्यसरी थुन्न पाइँदैन भन्छ। अरू ऐरे गैरे नथु खैरे चाहिँ त्यसरी प्रहरीले हिरासतमा लिएपछि सस्पेन्ड हुन्छन्, तर सांसदको हकमा चाहिँ फेरि दोहोऱ्याउँछु, नेपालको संविधान 2072 को धारा 248 को उपधारा 3 को विशेष व्यवस्थाले सांसदको हकमा स्पेसली विशेष व्यवस्था के छ भने सांसदलाई अस्ति पोखराको थुनछेक बहस भएर उनी चटक्कै छुटे, यस्तै काठमाडौँमा पनि थुनछेक बहसमा उनी चटक्कै छुटे।
चटक्कै छुटे।
यो दुईटा ठाउँले, यो दुईटा न्यायाधीशले थप हिरासतमा पठाएको भए उनी निलम्बन हुनुपर्नेमा उनलाई उहिलेदेखि निलम्बन गरेर राखिएको छ। त्यो अचम्मको र आश्चर्यजनक कुरा हो। यही कुरालाई हेरेर बलराम केसी, सुशीला कार्की, अब अरू ठुल्ठुला न्यायमूर्तिहरू, सुशीला कार्कीको नाम लिँदा हामीलाई हेर्नुहोस् कत्रो गौरव हुन्छ, उहाँ महिला भएर पनि कस्तो निष्पक्ष, स्वतन्त्र, निष्पक्ष न्याय गर्नुभयो। अनुप शर्मा त्यस्तै हुनुहुन्थ्यो, बलराम केसी त्यस्तै हुनुहुन्थ्यो, शिलाराज रेग्मीले पनि जति फैसला गर्नुभयो त्यसमा राम्रै थियो। रामप्रसाद श्रेष्ठ भन्ने मान्छेको सम्मान समारोहमा त मलाई पनि बोलाएको थियो। केही मानिसहरू यस्ता छन्। त्यस कारणले गर्दाखेरिमा यो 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 हिसाबले निलम्बन गराएको पनि गलत छ र त्यसमा पूर्वाग्रही बनाइएको छ। यो कुरालाई यी छोडौँ। अब तिनवटा जिल्लामा के हुन्छ भन्ने कुरामा, तिनवटा जिल्लामा योभन्दा बढी धरौटी मागियो भने एउटा समस्या भयो। अर्को त धरौटी राख्नु धन्न रविको, अब रविका आफ्नै सम्पत्तिले राखेको हो कि रविका फलोवरहरू धेरै भएर मुठीदान उठाएर राखेको हो कि रविका ससुराली धनी भएर त्यहाँबाट ल्याएर राखेको हो कि रविको पार्टी धनी भएर त्यहाँबाट राखेको हो कि वैदेशिक तर्फबाट 1 रुपियाँ पठाउँदा 113 रुपियाँ हुने ठाउँका मान्छेहरूले पठाइदिएकाले या स्टर्लिङ पाउन्ड 1 रुपियाँ 1 स्टर्लिङ पाउन्डको 162, 170, 65 हुने ठाउँकाले राखिदिएको हो। तपाईँ हामी भएको भए त अब तीन जिल्लामा यही हिसाबले धरौटी माग्दाखेरि धरौटी दिनलाई पनि गाह्रो हुन्छ, हुन्छ कि हुँदैन भन्नु त?
एकदम एकदम।
अनि अब यो तिनवटा जिल्लाले फेरि अब यो कुरा भन्ने कि नभन्ने, फेरि रविजीका भक्तहरूले, शुभचिन्तकहरूले, अरू मानिसहरूले फेरि मन परी लेख्छन्। अब सत्य कुरा नेपालमा बोल्दै बोलिँदैन। मैले कुनै पनि पार्टीमा प्रवेश नगर्नुको कारण एउटा यो पनि हो, जुन पार्टीमा म प्रवेश गर्छु, जुन पार्टीको मसँग तारानी सदस्यता हुन्छ, त्यो पार्टीको विरुद्ध त म बोल्नै पाउँदिनँ। त्यस कारणले अब योभन्दा बढी धरौटी तोक्दैनन्, योभन्दा अप्रिय निर्णय अरू तिनवटा जिल्ला न्यायाधीशले गर्दैन भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? यसको जवाफ त कसैले पनि दिन सक्दैन।
ल ठिक छ।
मैले अब अलिकति घुमाएर कूटनीतिक भाषामा भने, किनभने योभन्दा अप्रिय निर्णय अब तिनवटा जिल्ला न्यायाधीशले गर्दैनन् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ भन्नु त?
त्यो निर्णय भयो हो, त्यो निर्णय ठिक छ, त्यो निर्णय पनि गरे, रविले पनि मजाले तिर्दै गए भनेदेखि यसको निकास चाहिँ के हुन्छ?
त्यसको निकास उनी अब उनलाई त्यो पूर्वाग्रह रूपमा जुन संसदले निलम्बन गरेको छ त्यो फुकुवा गरी पाऊ भनेर सुप्रिम कोर्टमा आउनु पर्यो, किनभने उनीहरूले त गर्दैनन् यो कुरा, राजनीतिक रूपमा प्रतिशोध छ, निलम्बन गर्दैन हुने अवस्थामा निलम्बन गरिएको छ, त्यो निलम्बन उनीहरूले फुकुवा गर्दैन, फुकुवा नगरेपछि त रवि त फेरि तपाईँ हामी जस्तो सामान्य मान्छे हुन्छन्, माननीय सांसद त हुँदैनन्। अनि राजनीतिबाट च्युत गरियो, अब यो अलिकति कडा शब्द, राजनीतिबाट उनलाई अलिकति पर हटाउने प्रयास गरियो, संसदमा बोल्न पाएनन्। त्यस कारणले रविले यो तीन ठाउँबाट धरौटीमा छुटे, सादा तारिकमा जेमा छुटे पनि मेरो निलम्बन चाहिँ गैर कानुनी छ भनेर सुप्रिम कोर्टमा परमादेशको आदेशको लागि र उत्प्रेषणको आदेशको लागि चाहिँ तुरन्त रिट दायर गरिहाल्नु पर्नेछ। त्यो रिट त अहिले नै दायर गरे पनि हुने हो उनले।
हो ठिक छ, यो भयो। यो सँगसँगै यहाँ मान्छेको अर्को के छ भन्दाखेरि राजनीतिक प्रतिशोधसँगै रविको राजनीतिलाई नै कहिल्यै पनि संसदमा उठ्न नसक्ने गरी र उसलाई चाहिँ नै जिरो पार्ने यो चाहिँ सम्पत्ति शुद्धिकरण जस्ता महत्त्वपूर्ण कुराले गर्दा हुन्छ भन्ने कुरा अझै पनि मान्छे छ नि। अब यो हिसाबले 84 जस्ता आउने चुनावमा उठ्न पाउने सम्भावना चाहिँ अब कतिको बुझिन्छ भन्नुहोस् त?
कस्तो गम्भीर कुरा उठाउनु भयो सन्तोषजी, तपाईँलाई धन्यवाद छ। मानव बेचबिखन, हत्या, हिंसा अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कोही मान्छेलाई अदालतबाट सजाय भयो भने त्यो मान्छे त भोट उठ्नलाई वडा सदस्य, सबभन्दा सानो भने मैले वडा सदस्यको लागि त डिस्क्वालिफाइड कानुनले अयोग्य हुन्छ। त्यस कारणले यो 5वटा जिल्लामा थापेको 11वटा धारा भनेको 11वटा मुद्दामा कुनै पनि ठाउँमा यसमा सजाय भयो भने त रवि होइन, अब रवि नभनौँ, फेरि रविको शुभचिन्तकहरू रिसाउँछन्, उनीहरू सही कुरा सत्य कुरा सुन्न मान्दैनन्, उडनठेउलाहरू छन्, सही सत्य कुरा बेलामा बताइदिने मान्छे पनि अचेल त किनेर ल्याउनुपर्छ, वकिल किनेर ल्याउनुपर्छ, हामी त सितैमा बताइदिन्छौँ। त्यस कारणले यसमा तपाईँलाई चाहिँ कोही पनि यो 5 ठाउँमध्ये र 11 मुद्दामध्ये कोही ठाउँमा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सजाय भयो भने त कोही मान्छे एबिसिडी नै राजनीतिक पदको लागि डिस्क्वालिफाइड हुन्छ भने उनी त हुने नै भए।
तर अब राजनीतिक लेनदेन हुनसक्छ, यो सरकारको जुनसुकै बेला पनि आयु कमजोर हुनसक्छ र रवि महत्त्वपूर्ण हुनसक्छ भन्ने स्थिति पनि त नेपालमा त कायम हुनसक्छ।
त्यस कारणले
त्यसले पनि त फेरि बिउतिने हो कि त विश्वास त छैन भन्ने कुरा पनि छ नि त बाहिर।
कस्तो राम्रो कुरा उठाउनु हो। तपाईँलाई यो कुरा पुष्टि गर्नलाई म भारतका अन्ना हजारेको एउटा वाक्य तपाईँलाई दोहोऱ्याउँछु। त्यो हिन्दीमा थियो, अब हिन्दीमा मलाई आउँदैन, नेपालीमा दोहोऱ्याउँछु। सरकार धरना, जुलुस, नारा, घेराउ, हडताल, भोक हडताल, आमरण अनसनबाट डराउँदैन। म 17 पटक अनसन बसिसकेँ। त्यो सरकार किन डराउँछ भने सरकार चाहिँ गिर्नबाट डराउँछ अथवा सरकार चाहिँ सरकार सत्ताबाट उँधो ओर्लिन्छ कि भनेर डराउँछ भन्ने यो उनको शब्दले उनैलाई धन्यवाद हो। त्यस्तै रवि नभइकन सत्ता नचल्ने भयो भने हेर्नुहोस्, यी सबै ठाउँबाट सुक्खा गराएर सफाई गराएर रविलाई लगेर फेरि सत्ता चलाउँछन्। यो देश यस्तो हो।
यो चाहिँ त्यो हुनसक्छ त्यस्तो कुरा।
किन नहुनु नि, किन नहुनु नि? र रविलाई एउटा त यो बार्गेनिङ पोइन्टमा राखेको पनि हो जस्तो लाग्छ मलाई। किनभने तपाईँले हेर्नुहोस्, म एकदम स्पष्ट वक्ता मान्छे हो, म रविको पनि कोही होइन, म रविका पनि अहिले पनि रविका पार्टीबाट सम्पर्क मका भएको भएछ। म ढाँटेर पनि बोल्दिनँ, मैले उनीहरूलाई टारेको टारै छु, म ढाँटेर बोल्दिनँ। म केपी ओली जस्तो चिप्लो भाषण गर्न सक्दिनँ, म शेरबहादुर जस्तो नबुझिने कुरा गर्न सक्दिनँ, म गगन थापा जस्तो बुरुक्क उफ्रेर प्रमाण छ भनेर अहिले दुलातिर पस्ने मान्छे होइन। यो चाहिँ एकदम सत्य तितो के हो भने उनलाई यो पासो थापेर पकडमा राख्ने र पकडमा आएन भने एक ठाउँबाट सजाय गराइदिने। 84 त के 94, 98, कतै 104, 2104सम्म पनि डिस्क्वालिफाइड गर्ने चाहिँ त्यो लक्षण देखिएर आएको छ।
तर अन्तिममा भन्नुहोस् त, अब राजनीतिक प्रतिशोध हो भने त रासोपा पनि उग्र रूपमा आइरहेछ। मानौ जनताले अहिले हेर्ने हो भने पनि रासोपा अथवा रविले जे जे गरेको भेटिए पनि अहिलेसम्म उनीहरूको समर्थन पनि घटेको देखिँदैन। हामी सामाजिक सञ्जाल चलाउने मान्छेलाई पनि थाहा भइरहेको कुरा र तपाईँले पनि बोलिरहनु भएको छ, सबै कुराको यस्तो हुन्छ भनेदेखि त रासोपा पनि राम्रै मत लिएर पछि चुनावमा आएर रवि जेलमै पऱ्यो भने पनि प्रतिशोधले त फेरि काङ्ग्रेस एमाले पनि त हान्ला नि।
क्या ठिक कुरा गर्नुभयो, कस्तो गम्भीर कुरा गर्नुभयो। त रवि डिस्क्वालिफाइडै भयो अरे, रवि जेलै गयो अरे, त रासोपा त जेल जाँदैन, रासोपा त डिस्क्वालिफाइड हुँदैन, हुन्छ?
एकदम हुँदैन।
र तपाईँलाई यिन भोट हुने हो भने जनताले त्यो रासोपालाई होइन, फेरि मलाई रासोपाको भतुवा भक्त प्रवक्ता भन्छन् श्रोता दर्शकहरूले, म त्यस्तो होइन, म विश्लेषक हो, म राजनैतिक विश्लेषक हो। यी काङ्ग्रेस र एमाले र माओवादीले पनि अहिले जतिसुकै निम्छरा कुरा गरे पनि माओवादीको आफ्ना जुगको कुरा छँदैछ, माओवादीको पनि आफ्नो अपगुण छ। अहिले सत्ता र शक्ति चलाएको एमाले र काङ्ग्रेसले संसद नबोलाएर अध्यादेश ल्याएको त यार, यो कुरा सुन्दाखेरि अन्तर्राष्ट्रिय सोसाइटीले के भन्छ होला? एउटा हिउँदे र वर्षे संसदको अधिवेशनको बिचमा 3 महिनाभन्दा ठुलो ग्याप हुनु हुँदैन संविधानले भनेको छ। संविधान बर्खिलाप गरेर हिउँदे अधिवेशन नबोलाएर अनिखेर केपी ओलीले 5वटा अध्यादेश लिएर बसेका छन् यार।
हो, अनि यस्तै भएर पछि रवि यसै गरी मुद्दा लड्दै गयो त रासोपा चाहिँ मजाले मत ल्याउँदै आयो भने अनि यता ठोक्दैन घन्टीले फेरि।
क्या ठिक कुरा गर्नु, म तपाईँको भाषा बोल्दिनँ किनभने भोलि मलाई घन्टीका शुभचिन्तकहरूले तलतिर मन परी लेख्छन्, किनभने उनीहरू उडनठेउला छन्। यो एमाले, कङ्ग्रेस, मधेसवादी, राप्रपा र माओवादी लगायतका दलहरूबाट जनता वाक्क दिक्क ब्याक्क भएका छन्। उनीहरूले चेन्ज चाहेका छन्। उनीहरूले यिनीहरू बाहेक मसान घाटबाट मसान आएर उठे पनि त्यसले त्यो फाइदा पाउँछ। म रवि रासोपाको कुरा नाम लिन्न किनभने मलाई भतुवा त्यसको भक्त भन्छन् सन्तोषजी।
भन्छन्। तब यो अहिलेको सरकारले त्यसमा यो विधेयक रातारात ल्याइरहेछ, भूमि व्यवस्थाको कुरा पनि सुन्नुभयो, संसद अगाडि ल्याउनमा फेस गर्न नसकेको भन्ने आरोप लागेको छ। किन यसो गर्छ शक्तिशाली सरकारले?
त्यो चाहिँ किनभने त्यसको लागि संसदमा एउटा त चल्नै दिँदैनन् माओवादी र रासोपाका मान्छे, जुरुक्क उभिहाल्छन्, जुरुक्क उभिएपछि माथि रोस्टरमा जान पाइएन, पाइयो त?
पाइएन।
त्यो ऐन त पासै हुँदैन। त्यो कुरा त क्लियर छ नि। तपाईँहरू कानुनका विद्यार्थीहरू त भित्र मुसु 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 हाँसेर बसेका छन्। 2/3 सरकार छ, 2/3 majority is the too strong majority in politics. अनि त्यसको त आफै त्यस्तो मेजोरिटी लिएर संसदमा त ऐन कानुन जेसुकै उनीहरूले फुक्दाखेरि पास हुने ठाउँमा त्यो संसद बोलाउनको दुःखले अनि किन अध्यादेश ल्याएको? अन्तर्राष्ट्रिय सोसाइटी, ल सोसाइटी, जजहरूको सोसाइटी र कानुनका विद्यार्थीहरू त भित्र कति हाँसेका होलान्, उनीहरूलाई त कति यो सरकारले के गर्दैछ, रामलीला रङ्गिला गर्दैछ भनेर कति हाँसेका होलान्। तपाईँ हामी त आम कानुनका विद्यार्थीलाई त यस्तो लाज हुन्छ र त्यो त्यहाँ उभिएपछि त त्यो संसदबाट त्यो ऐन त पास हुँदैन, हुन्छ त?
हुँदैन।
अनि त्यो ल्याउनलाई 2/3 मेजोरिटीको सरकारले अध्यादेश ल्याउनु, त्यो अध्यादेश ल्याउनु भन्दा पनि हिउँदे र बर्खे अधिवेशनको बिचमा 3 महिनाको ग्यापै गर्न नपाउने संविधानको धारा बर्खिलाप गर्नु र अध्यादेश ल्याउनु भनेको त हेर्नुहोस्, योभन्दा तल्लो स्तरको राजनीति संसारमा कहीँ पनि हुँदैन।
अब यो सरकार त्यसमा मजबुत छ। आज पनि भन्दै थिए गृहमन्त्री, हामी अथवा ओली देउवाको कुरा हामी एकदम ब्रान्डेड छौँ, 84सम्म जान्छौँ, हामी टुट्दैनौँ भनिरहेछन् नि, कतिको विश्वास गर्न सकिन्छ?
क्या ठिक कुरा यही कुरा म भन्दिनँ, म भारतका एकजना सैनिक कमान्डरको त्यो वाक्य तपाईँलाई कोट गर्छु है त। हमारी सेना बहुत बहादुरी के साथ पीछे हट रहे हैं भनेको छ उनले हिन्दीमा। जसरी त्यो पछि हट्ने सैनिक बहादुरीका साथ पछि हट्छ, जसरी उनको कुरामा दम छैन, त्यसै गरी यो सरकारको कुरामा दम छैन। यिनीहरू एकदम यति गिल्टी माइन्ड अलवेज सस्पिसियस भन्छ अङ्ग्रेजीमा। 2/3को मेजोरिटीको सरकारले जे चाह्यो त्यही ऐन पास हुन्छ। त्यो ऐन पास गर्ने त्यस्तो अवसर छोडेर अध्यादेश ल्याउनु भनेको त उनीहरू आफैमा चाहिँ निर्लज्जताको पराकाष्ठा हो। र त्योभन्दा पनि ठुलो कुरा संसद बोलाउनलाई संविधान बर्खिलाप गरिरहेका छन्। अब उनीहरूको मजबुती चाहिँ कहाँ रह्यो भन्नु त? यिनीहरू कसरी बनेका छन्? कि यिनीहरूभित्र यति ठुलो विवाद छ कि सरकार खत्तम हुन आँटेको छ, कि चाहिने उनीहरू संसद फेस गर्न सक्दैनन्। 2/3को मेजोरिटी त म संसद फेस गर्न सक्दिनँ भनेको हो नि। संसदको अधिवेशन नबोलाएर ग्याप गरेर संविधान बर्खिलाप गरेर अध्यादेश ल्याउँछ भने त कि त त्यो सरकार गिर्नलाई कुहिएर फ्यात्त फर्सीको भेट्नु भएर झर्न आँटेको छ, कि चाहिने त्यो सरकार संसदमा उभिन सक्दैन लाज सरम घिनले। अब योभन्दा अर्को तेस्रो विकल्प त संसारमा हुँदै हुँदैन। सन्तोषजी, म त पोलिटिकल साइन्सको पनि विद्यार्थी हो, राजनीति शास्त्रको, विदेशमा पढाउँछु।
हजुर। भनेपछि सरकारको जुनसुकै बेला पनि गडबड हुन सक्छ।
एकदमै एकदम कि यसरी 2/3को मेजोरिटी छ, जम्मा दुईटा दल मिल्दाखेरि 2/3को मेजोरिटी छ, त्यही जम्मा दुई दलको हालीमाली छ, त्यही जम्मा दुई दल संसदमा आउन डराउँछन् भने भित्र के छ? What is the matter behind the curtain? यो पर्दा पछाडिको विषय के हो भने मलाई अप्ठ्यारो, अचम्म र आश्चर्य पनि लागेको छ। 2/3को मेजोरिटीको सरकार संसद रोकेर अध्यादेश लिएर बसेको छ भने something is wrong in it. Santoshji,
ल हस्, धन्यवाद समयको लागि, thank you very much. ल।
ल ल, welcome.